होगा?
कौन सी फर्क पड़ेगा? अब कुछ ना फर्क पड़ेगा। आप क्या न्यू खोजने चाहते हैं? ना, न्यू खोजने।
1 गते मल वितरणको सूचना पाएपछि किसानहरू जेठ महिनाको अन्तिम रात 7 बजेदेखि लाइनमा बस्न थालेका थिए। रातको 9 बजेपछि आउनेलाई त पालो आउने सम्भावना नै रहँदैन। यस्तो स्थिति हुँदा पनि हाम्रो वडा अध्यक्षज्यू किन चुप लागेर बसे? दर्शकवृन्द नमस्कार, म श्रेन कुमार। दर्शकवृन्द, हाम्रो देश नेपाल अहिले मल खादको लागि लालायित छ। किसानहरूले आवश्यकता अनुसार मल खाद पाउन सकेका छैनन्। आजको आधुनिक युगको खेती प्रणाली अनुसार किसानहरूले आफ्नो खेतमा हाल्ने पहिलो मल एक महिनादेखि ढिलो भइसकेको छ। तर पनि किसानहरू आशामा बसेका छन्, अब केही दिनमा पक्कै मल पाउँछौँ। रङ्गेली नगरपालिकाको सबैभन्दा बढी धान र मकै उत्पादन गर्ने क्षेत्र हो रङ्गेली वडा नम्बर 5 आमगाछी। यहाँ 100% जमिनमा खेती गरिन्छ। सो अनुसार आमगाछीलाई धेरैभन्दा धेरै मल आवश्यकता पर्छ। देशव्यापी मल अभावकै बीच धेरै नगरपालिकाहरूले उपलब्ध मल किसानलाई सहज तरिकाले वितरण गर्ने प्रणाली लागू गरिसकेका छन्। जनप्रतिनिधिहरू स्वयं किसानको दुःखमा सहभागी भइरहेका छन्। तर हाम्रो रङ्गेली नगरपालिका भित्रका सबै वडाले टोकन प्रणाली लागू गरे पनि वडा नम्बर 5 मा भने यस्तो व्यवस्था लागू भएको छैन। हामीले पहिले पनि समाचार सम्प्रेषण गरिसकेका छौँ। वैशाख 1 गते मल वितरणको सूचना पाएपछि किसानहरू जेठ महिनाको अन्तिम रात 7 बजेदेखि लाइनमा बस्न थालेका थिए। रातको 9 बजेपछि आउनेलाई त पालो आउने सम्भावना नै रहँदैन। यस्तो स्थिति हुँदा पनि हाम्रो वडा अध्यक्षज्यू किन चुप लागेर बसेका छन्? श्रावण 21 गतेको कुरा गरौँ। रातको 11 बजेदेखि बिहान 7 बजेसम्म अविरल वर्षामा किसानहरू मलको आशामा लाइनमा बसिरहेका थिए। बिर्सने होइन, बर्सातमा भिज्दै बिना निद्रा मलको आशमा। तर यति दुख गर्दा पनि रङ्गेली 5 जैनपुरको बहुउद्देश्य सहकारी संस्थाका कर्णधारहरूले आफन्त चिनजानका व्यक्तिलाई एक बोरा दुई बोरा मल, तर निमुखा किसानलाई मात्र 25 किलो मल दिएका छन्। यो घटना नयाँ होइन। सहकारी संस्थाका अध्यक्ष धर्मेन मण्डल लगायतका पदाधिकारीहरूले पटक पटक यस्तै गर्दै आएका छन्, तर कुनै सम्बन्धित निकायले चासो देखाएको छैन। अघिल्लो पटक कुपन प्रणाली लागू गर्दा पनि किसानहरू सन्तुष्टि थिएनन्। कारण थियो, वडाध्यक्ष महानन्द मण्डलले 60% कुपन लाइनमा बाँड्दा 40% भने आफ्नै केबिनबाट आफन्त र समर्थकहरूलाई वितरण गरेका थिए। जब बाँड्न नपुगेपछि वडाध्यक्ष मण्डलले कुपन सिस्टम नै हटाइदियो र सहकारी संस्थाका अध्यक्षहरूलाई भने, अब तपाईँ जान्नुहोस् कसरी वितरण गर्नुहुन्छ। दर्शकवृन्द, यो हो वडा नम्बर 5 को वास्तविक अवस्था। त्यसैले यस भिडियो मार्फत हामी नगर प्रमुख, सम्पूर्ण राजनीतिक दल र सरोकारवाला निकायलाई अनुरोध गर्छौँ, रङ्गेली 5 का किसानहरूको समस्या यथाशीघ्र समाधान गरियोस्। धन्यवाद। हस्त, नमस्कार।